आजका कार्यक्रमका सभापतिज्यू, शताब्दी पुरुष श्री सत्यमोहन जोशीज्यू, मान्य सदस्य, वरिष्ठ व्यक्तित्वहरू, पुरानीकण्ठ नगरपालिकाका मेयर र बहुआयामिक व्यक्तित्वका धनी, धेरै पदहरूलाई समेत पनि जिम्मेवारीपूर्वक ग्रहण गरिसक्नुभएको आदरणीय हिरण्यलाल श्रेष्ठज्यूमा म हार्दिक शुभकामना व्यक्त गर्दछु। हामीले यो समाजलाई कस्तो छोडेर जाने? हामी सबैले एउटा चिज आज हिरण्यलाल काकाबाट के सिक्नुपर्छ भन्दाखेरि, हामीले यो समाज जस्तो पाएको त्योभन्दा राम्रो छोडेर जान सक्नुपर्छ। र आज हिरण्यलाल काकाले चाहिँ त्यो चिजलाई साबित गर्नुभएको छ। नालन्दा विश्वविद्यालय, मिश्रको अलेक्जेन्ड्रिया विश्वविद्यालय, तक्षशिला, यस्तो विश्वविद्यालयहरूले नै गर्दाखेरि आजको दिन समाज र मानव सभ्यता यहाँ पुगेको छ। आज उहाँले जुन एउटा ध्येय लिएर आफ्नै सम्पत्तिमा आफ्नो आउने पुस्ताको लागि भन्दा पनि पुरा सिङ्गो नेपालको लागि, इभन विश्व जगतको लागि नै भनेर एउटा पुस्तकालय बनाउन सक्नु यो एउटा अतुलनीय काम नै छ। आजको दिन उहाँको योगदानहरू मध्येको एउटा कूटनीतिको एउटा ठुलो खडेरी, किन भन्दाखेरि हाम्रो देश आज कूटनीतिक हिसाबले धेरै असफल भएको छ। त्यसले गर्दाखेरि हिरण्यलाल काकाको त्यो स्पेक्ट्रममा नहुने हामी कूटनीतिमा असफल भइरहेको चिज महसुस पनि गरिरहेका छौँ। यो पुस्तकालयले आउने पुस्ताको लागि के चिज छोडेर जाने भन्ने छोडेर जाने भन्ने चिज चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अहिलेको यङ जेनेरेसन, आउने पुस्ताले चाहिँ एकदम धेरै मोबाइलहरू खेल्ने, त्यसपछि आएर भिडियो गेमहरू मात्र खेल्ने भएको छ। अनि एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्ने सबैभन्दा ठुलो कुरा भनेको ज्ञान नै हो। अनि यो पुस्तकालयले चाहिँ त्यसलाई सार्थक गर्छ। यही अवसरमा म अरू व्यक्तित्वहरूको पनि कुराहरू सुन्नको लागि ठाउँ दिँदै शताब्दी पुरुष श्री सत्यमोहन जोशी, हिरनलाल काकालाई जङ्कुको एकदम शुभकामना र तपाईँकै कार्यकालमा यहाँ उपस्थित धेरैजनाले पनि यो समाजलाई आफूले पाएको भन्दा अझ राम्रो छोडेर जानुहुने ध्येय लिनुहुन्छ भनेर शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।